यो हाइड्रो पावर हेऱ्यौँ, मुख्य गरी राजद्वारी खण्डको सडकलाई चाहिँ असर पार्यो भनेर। अब एक हिसाबले हामीले सबै सुरक्षा प्रमुख, सडक डिभिजनको प्राविधिक टिम, हजुरहरूको प्राविधिक टिमले हेर्दाखेरि पनि अब केही न केही सिपेज छ भन्ने देखियो। अब फर्दर यस पछाडि के गर्न सकिन्छ छोटो बताइदिनु।
नमस्कार, मेरो नाम पितामर भूषाल, कुवाखोला जलविद्युत केन्द्रको केन्द्र प्रमुख। आज यो टनेल इन्सपेक्सन, हाम्रो कुवाखोला जलविद्युत केन्द्रको टनेल इन्सपेक्सनको लागि चाहिँ सिडिओ साहबबाट चाहिँ निर्देशन भए अनुसार जिल्ला स्तरको अधिकृत स्तरको सम्पूर्ण कर्मचारीहरू, सरकारवालाहरू सम्पूर्णको आज स्थलगत टनेलको अनुगमन गरियो। यसमा चाहिँ सुरुको टनेल आउटलेट गेटदेखि करिब 200 मिटरसम्म चाहिँ सर्टेन पोर्सनहरूमा चाहिँ क्र्याकहरू भिजिबल देखिन्छ। अब त्यसको भिजिबल देखिसकेपछि केही मात्रामा हामीले रेक्टिफिकेसन गर्नुपर्ने हुन्छ। अब त्यसैले गर्दा बाटोमा, डाउन स्ट्रिमको बाटोमा त्यसले असर गरेको छ कि छैन भनेर मैले यकिनका साथ चाहिँ भन्न सक्दिनँ, किनभने मेरो पनि विज्ञ टोली आएर त्यसको चाहिँ डिटेल अध्ययन गरेर चाहिँ यसको निष्कर्ष निकाल्नुपर्ने हुन्छ। र अब फर्दरको कुरा गर्दाखेरि अब यो जुन अहिले प्रारम्भिक अनुगमन गर्दा देखियो त्यो क्र्याकको रेक्टिफिकेसनको लागि चाहिँ म अब मेरो माथिल्लो निकायमा चाहिँ एप्रोच गरेर यसलाई रेक्टिफिकेसन गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ।